अझै पनि नेपाली काङ्ग्रेस राम्रो, अझै पनि नेकपा एमाले राम्रो, अझै पनि माओवादी राम्रो भन्यो भने जसरी बङ्गलादेशको घटना यो नेपालीमा दोहोरिन अब केही समय लाग्दैन। पहिला हाम्रै देशले अरूलाई चाहिँ धान चामलदेखि लिएर हरेक चिजमा चाहिँ अरूलाई चाहिँ सहयोग गर्न सक्छौँ भने अहिले आएर माई खानेको देश माई खानेको भाँडो जस्तो भएको छ। नारायणहिटी सङ्ग्रहालय होइन, अब नारायणहिटी दरबार हो। त्यसकारण नारायणहिटी राजदरबारको अगाडि नै हामी यसरी नै नारा लगाउँदैछौँ र यो जुन चाहिँ गणतन्त्रलाई नौखालेसम्म, जरैबाट नौखालेसम्म र भ्रष्टाचारीहरूलाई ठेगान नलाएसम्म हामी त्यही कारणले गर्दाखेरि अहिले हामी सबै राजा प्रजा एक हौँ भनेको सन्देश साथै हामी सबैजना एक ढिक्का भएर नै यो देश बच्न र बचाउनको लागि चाहिँ हामी गोलबद्ध भएर अगाडि बढिरहेका छौँ। हजारौँको चाहिँ सङ्ख्याहरू आउने क्रम जारी छ। भर्खरै पनि हामी कलङ्कीबाट यहाँ आइपुग्यो भने अहिले चाहिँ हाम्रो चाहिँ कारखाना चोक यता 8 नम्बर क्षेत्रको पनि आउँदैछन्। त्यसकारण चाहिँ कोही साथीहरू सातो बाटोबाट कल गर्दैछ, त्यसकारण सबैतिरबाट आएर चाहिँ यहाँ जम्मा भएर यहीँबाट नै हामी जाने हो भन्ने कुराहरू चाहिँ तयारी भएको छ। यो भ्रष्टाचारीहरूलाई हटाउनुको लागि मात्र होइन, यिनीहरूलाई पाटा कसेर अब चाहिँ जेलमा नहालेसम्म नेपाल र नेपालीको शिर ठाडो नहुने भएको हुनाले हामी यिनीहरूलाई चाहिँ पाटा कसेर जेलमा हाल्नको लागि भ्रष्टाचारलाई एक एक गरेर ठुटी ठुटी अब यिनीहरूलाई लखेट्न लागि मात्र होइन, हामी देश वास्तविक देशभन्दा ठुलो कोही हुँदैन। राजा प्रजा मिलेर बनाएको यो देशलाई त्यही ठाउँमा उचित स्थानसम्म पुर्याउनको लागि नै हाम्रो मुख्य लक्ष्य हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य देवेन्द्र प्रधान हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो आजको कार्यक्रम के हो, कहाँबाट सुरु हुँदैछ, कसरी तपाईँहरू जाँदै हुनुहुन्छ, नारा के के छन् बताइदिनु न विस्तृत रूपमा।
हामी आज यहाँ सबै ठाउँबाट जस्तो काठमाडौँको दसैँ क्षेत्र, त्यस्तै ललितपुर भक्तपुरका सबैजनाहरू यहीँ जम्मा हुने हो। विभिन्न क्षेत्रका विभिन्न साथीहरू विभिन्न ठाउँमा जम्मा भएर जम्का हुने ठाउँ चाहिँ यो हो र यहाँबाट नै हामी चाहिँ नारा लगाउँदै गएर चाहिँ ठिक किङ्सवे जुन चाहिँ राजदरबार अगाडि पुग्छौँ र त्यहाँ पुगेपछि नै हाम्रो कार्यक्रमको एक चरणको सुरु हुन्छ र यहीँबाट नै हामी नारा लगाउने कार्यक्रमहरू सुरु हुन्छ।
कति हजारको सङ्ख्यामा मोटरसाइकल आज यो र्यालीमा राष्ट्रिय झन्डा बोकेर सहभागी हुँदैछन्?
अहिले हामीले सबैजनाले चाहिँ पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डामाथि नै हामी सबैजना हुने भन्ने आधारमा पार्टीको निर्देशन बमोजिम नै छ। त्यसकारण चाहिँ अब हाम्रो अहिले हजारौँको चाहिँ सङ्ख्याहरू आउने क्रम जारी छ। भर्खरै पनि हामी कलङ्कीबाट यहाँ आइपुग्यो भने अहिले चाहिँ हाम्रो चाहिँ कारखाना चोक यता 8 नम्बर क्षेत्रको पनि आउँदैछन्। त्यसकारण चाहिँ कोही साथीहरू सातो बाटोबाट कल गर्दैछ, त्यसकारण सबैतिरबाट आएर चाहिँ यहाँ जम्मा भएर यहीँबाट नै हामी जाने हो भन्ने कुराहरू चाहिँ तयारी भएको छ।
तपाईँहरूले जाने गन्तव्य चाहिँ नारायणहिटी दरबार किन बनाउनु भयो?
खास हाम्रो खोज, जनताको खोज पनि त्यही हो कि यो नारायणहिटी सङ्ग्रहालय होइन, अब नारायणहिटी दरबार हो। त्यसकारण नारायणहिटी राजदरबारको अगाडि नै हामी यसरी नै नारा लगाउँदैछौँ र यो जुन चाहिँ गणतन्त्रलाई नौखालेसम्म, जरैबाट नौखालेसम्म र भ्रष्टाचारीहरूलाई ठेगान नलाएसम्म हामी त्यही कारणले गर्दाखेरि अहिले हामी सबै राजा प्रजा एक हौँ भनेको सन्देश साथै हामी सबैजना एक ढिक्का भएर नै यो देश बच्न र बचाउनको लागि चाहिँ हामी गोलबद्ध भएर अगाडि बढिरहेका छौँ।
अब यहाँहरूले राज संस्थाको एजेन्डा र हिन्दू राज्यको एजेन्डालाई प्रमुख प्राथमिकताका साथ आज दबाब दिनका लागि एक किसिमको शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। विशेष त नेपाली जनतालाई अब तपाईँहरूले कन्भिन्स गर्नु पर्यो, राज संस्था के के कारणले गर्दा अपरिहार्य बन्यो भन्ने सन्दर्भमा ल जनतालाई कन्भिन्स गर्नुहोस् त, राज संस्थाको आवश्यकता के के कारणले हो?
तपाईँ राजा महेन्द्र, राजा वीरेन्द्र हुँदाखेरि त्यही संयुक्त जुन चाहिँ अमेरिका जाँदाखेरि नेपालको शिर ठाडो जुन तरिकाले गर्वका साथ हामी शिर नेपाली भनेर जुन गर्वको थियो, त्यति बेला जुन चाहिँ नेपालको राजा जब अमेरिका पुग्दाखेरि सबै उनीहरू संसद, त्यहाँका राष्ट्रपतिदेखि त्यहाँको जुन चाहिँ स्पिकर सबै झुक्ने जुन तरिकाको नेपाली शान थियो, अहिले आएर यो भ्रष्ट दलालीहरू, यो भ्रष्टाचारीहरूले चलाउँदाखेरि देश कस्तो हुँदो रहेछ। अहिले त्यही ठाउँमा त्यही राष्ट्रपतिले चाहिँ हाम्रो नेपाललाई चाहिँ के भन्दाखेरि नेपाललाई चाहिँ ठग फ्रड भन्दाखेरि पनि के हाम्रो दोष छ, जनताको केही दोष छ? यही भ्रष्टाचार चोर ठगहरूको कारणले गर्दाखेरि हामी शिर झुक्नसम्म अवस्था आइपरेको कारणले यिनीहरूलाई ठेगान लगाउनको लागि, यो भ्रष्टाचारीहरूलाई हटाउनको लागि मात्र होइन, यिनीहरूलाई पाटा कसेर अब चाहिँ जेलमा नहालेसम्म नेपाल र नेपालीको शिर ठाडो नहुने भएको हुनाले हामी यिनीहरूलाई चाहिँ पाटा कसेर जेलमा हाल्नको लागि भ्रष्टाचारलाई एक एक गरेर ठुटी ठुटी अब यिनीहरूलाई लखेट्न लागि मात्र होइन, हामी देश वास्तविक देशभन्दा ठुलो कोही हुँदैन। राजा प्रजा मिलेर बनाएको यो देशलाई त्यही ठाउँमा उचित स्थानसम्म पुर्याउनको लागि नै हाम्रो मुख्य लक्ष्य हो। त्यसकारण यहाँ चाहिँ कोही नेपालीभन्दा कोही पनि पराई छैन र यो चोर ठग भ्रष्टहरूलाई ठेगान लगाउनको लागि नै आज हाम्रो मुख्य उद्देश्य कारण नै यही हो।
अब राजा आए पछाडि चाहिँ के हुन्छ, जनताले के पाउँछन्, के का लागि ल्याउने राजा, ल त्यो बताइदिनुहोस्।
राजा आए पछाडि सबभन्दा पहिला के हुन्छ, हामी गर्विलो तरिकाले हाम्रो नेपालको शान र हामी शिर ठाडो गर्नमा विश्व मानचित्रमा हाम्रो सगरमाथाको देश, हाम्रो गोर्खालीको देश भनेर परिचय भएको देश, त्यसकारण हामी शिर नेपाली भनेर सबभन्दा पहिला शिर ठाडो गर्न सक्छौँ। त्यस पछाडि हामी यो देश यो अवस्था आउँदाखेरि पहिला हाम्रै देशले अरूलाई चाहिँ धान चामलदेखि लिएर हरेक चिजमा चाहिँ अरूलाई चाहिँ सहयोग गर्न सक्छौँ भने।
अहिले आएर माई खानेको देश माई खानेको भाँडो जस्तो भएको छ। त्यसकारण यहाँ त एनजिओ आइएनजिओ चलाउनेको लागि, भ्रमको खेती गर्नको लागि, आफ्ना स्वार्थ मात्र पुरा गर्नको लागि ल्याएको यो गणतन्त्र, आफ्ना स्वार्थ मात्र पुरा गर्नको ल्याएको प्रदेश, आफ्ना स्वार्थ मात्र पुरा गर्न तपाईँले थाहा पाउनु भयो होला नि, डलर कारणले हाम्रो धर्म बेच्दो रहेछ भन्ने कुरा त अहिले आएर प्रस्तुत भयो नि। डलरले हाम्रो धर्मलाई कसरी चाहिँ यो चाहिँ हाम्रो धर्मलाई मासिरहेको रहेछ, सङ्घीयताको नाममा यिनीहरूले डलर कसरी खाइराख्दो रहेछ भन्ने कुराको त हामीले जब योभन्दा पहिला कराउँदै हामीले भन्दै आउँदाखेरि यिनीहरूले नपत्या, जब स्वयं चाहिँ
अहिले प्रमाणित भयो अहिले।
प्रमाणित भइसक्यो। त्यसकारण अब एकमात्र हाम्रो उद्देश्य सबभन्दा पहिला देश बचाउँ, सबभन्दा पहिला राजा र प्रजा मिलेर बनाएको देशलाई चाहिँ त्यही स्थानमा पुर्याउँ, त्यस पछाडि हो अनि हामी सम्पूर्ण नेपालीहरू एक भएपछि हाम्रो यो राष्ट्रलाई गर्विलो तरिकाले अगाडि बढाउन, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको रोजगारी, वास्तविक हाम्रा रोजगारीको नाममा हाम्रा शिक्षा भाइ बहिनीहरू, हाम्रा युवाहरूलाई चाहिँ वास्तविक बाहिर चाहिँ एक किसिमले भन्नुपर्दाखेरि डाक्टरले समेत प्रमाणित गरेर 18 वर्षदेखि 40 वर्ष ननागेकाहरू सम्पूर्णलाई युवाहरूलाई चाहिँ विदेशमा बेच्न जस्तो बाध्य।
हजुर।
त्यही युवा होइन दुबई बनाउने, त्यही युवा होइन मलेसिया बनाउन सक्छ भने त्यो युवाहरू नेपाल बनाउन सक्छ। मात्र के हो भन्दा यहाँको शासन अवस्था र व्यवस्था खराब भएको कारण हामी यो शासन र अवस्था र व्यवस्थालाई जरैबाट उखाल्न चाहन्छौँ।
अब तपाईँहरूको कार्यक्रम यो देशैव्यापी रूपमा कार्यक्रम गरिराख्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले, होइन? अब यही किसिमको कार्यक्रमबाट, यही किसिमको दबाबबाट मात्रै राज संस्था फर्किएला कि अलि अलि जोड बल लगाउनु पर्ला?
होइन, यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि मात्र होइन, सम्पूर्ण 3 करोड नेपालीको लागि हो। अहिलेको अवस्थासम्म आइपुग्दाखेरि कति नेपाली काङ्ग्रेसका साथीहरू, नेकपा एमालेका साथीहरू, नेकपा माओवादीका साथीहरू उनीहरू आफै स्वयं भन्न सके अब हामीले हाम्रो जुन नेता हाम्रो शिर ठाडो गरेर हामीलाई चाहिँ हामीले हिँड्न पनि नसक्ने स्थिति भइसक्यो। हामी टिम उनीहरूको पक्षमा छैनौँ र तपाईँहरूले साथ दिनको लागि तपाईँहरू आँट गर्दै गर्नुभएको छ, तपाईँहरू निरन्तर लाग्नु भएको छ, तपाईँहरूलाई हामी सहयोग गरिरहेछौँ। नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, नेकपा माओवादीका साथीहरू पनि हामीसँग जोड्ने क्रम सुरु भइसकेको छ। त्यसकारण अब देश बच्नको लागि हामीले राष्ट्रिय झन्डाबाट त्यही कारण हामीले पार्टीको झन्डा राखेको छैनौँ। राष्ट्रिय झन्डा पछाडि काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीलाई खुल्ला रूपमा हामी आह्वान गरेका छौँ। त्यसकारण अब देश हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा होइन, देशभन्दा माथि कोही छैन भन्ने प्रमाणित मात्र होइन। अब हामीभन्दा पहिला हामीसँग अलिकति उनीहरूलाई अप्ठ्यारो लागेका मान्छेहरू पनि अहिले जोड्ने क्रम भएको हुनाले अझ म यो कुरा पनि भन्न चाहन्छु, अब छिट्टै नै यी मान्छेहरू जुन 3 करोड नेपालीले हामीले आह्वान गरेको अनुसार नै हामी भन्न चाहन्छु, अझै पनि नेपाली काङ्ग्रेस राम्रो, अझै पनि नेकपा एमाले राम्रो, अझै पनि माओवादी राम्रो भन्यो भने जसरी बङ्गलादेशको घटना यो नेपालीमा दोहोरिन अब केही समय लाग्दैन। त्यसकारण त्यहाँ आफ्ना ठुला दलका नेताहरूले तपाईँहरूले पाटा कसाउनु, हामीतिर समर्थन गर्नुहोस् मात्र होइन, देश बचाउनु कारण हाम्रो लागि होइन, देशको लागि स्वाभिमान र राष्ट्रियताको लागि सबैलाई गोलबद्ध भएर एकबद्ध हौँ भन्ने कुरा हामी आह्वान गर्छौँ।
तर हेर्नुहोस् है, तपाईँले यति बेला जनतालाई गोलबद्ध हुन आह्वान गरिरहँदा राज संस्थावादीहरू, हिन्दूवादीहरू किन गोलबद्ध हुन सकिरहेका छैनन्? कसरी जनता गोलबद्ध हुन्छन्?
यो नै समयको माग र परिस्थितिले साथ दिए पछाडि यो कुरा सबैजनाले पनि बुझिसकेको छ।
तपाईँहरू आफू नमिल्ने अनि जनतालाई आह्वान गर्ने?
त्यसकारण हिन्दूवादीहरू, सम्पूर्ण चाहिँ पार्टी आस्थावानकोवालाहरू, विभिन्न सङ्घ संस्थाकाहरू र अन्य सबैवालाहरू पनि अब एक भए पछाडि नेतृत्व जब चाहिँ एक एक छुट्टा छुट्टै भएपछि हुँदैन, अब हामी सबै एक ढिक्का हुनुपर्छ भन्ने कुराहरू अब सचेत भइसकेको छ र छिट्टै नै यी कुराहरूमा पनि चाहिँ अब सबैजना सम्भवतः छिटोभन्दा छिटो पनि एक त गोल भएर र आज पनि केही साथीहरू हामीमा चाहिँ जोडिने क्रम सुरु नै भइसकेको कारणले गर्दाखेरि आज विभिन्न सङ्घ संस्थाहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू, त्यसकारण हाम्रो झन्डाहरूमा ओमकार झन्डाहरूदेखि लिएर हरेक झन्डाहरू पनि छन्।
आज को को जोडिँदैछन् भन्नुहोस् त?
यहाँ राष्ट्रिय झन्डाहरू, ओमकार झन्डा बाहेक तपाईँले कुनै केही पाउनुहुन्न। त्यसकारण अहिले सबैजना अहिले यो तरिकामा सबैजना गोलबद्ध हुन सुरु भइसकेको छ। हामीलाई आशा छ, हामी आन्तरिक रूपमा पूर्ण रूपमा हामीले चाहिँ अभ्यास गरेका छौँ मात्र होइन, सबैलाई हामीले मतलब चाहिँ पत्राचार मात्र हुन्छ कि मौखिक रूपमा हुन्छ कि सञ्चार माध्यमबाट हुन्छ कि सामाजिक सञ्जाल मात्र, हामी सबै तर्फबाट हामी जानकारी गरेको छौँ।
भनेपछि के तपाईँहरू भित्रभित्रै आन्तरिक अभ्यास गरिराख्नु भएको छ?
र फेरि उहाँहरूले पनि यो अवस्था बुझिसकेको छ, एक नभएको पनि केही हुन सक्दैन भन्ने कुराहरू। किनभने हामी एक भएन भने भ्रष्टाचारीहरू त झन् हाँस्न थाल्छ, भ्रष्टाचारीहरू त झन् मुसु मुसु हाँस्छ। त्यो कारण यो भ्रष्टाचारहरूलाई ठेगान लाउनलाई पनि सबैजना सङ्घ संस्था विभिन्न जुन चाहिँ पार्टीमा पहिला आस्था भए पनि राष्ट्र बच्ने निर्माण कार्यमा चाहिँ सबैजना चाहिँ एक हुने क्रम जारी छ र आज पनि त्यसले लक्षण देखा परिसकेको छ।
हजुर,
त्यसकारण हामी यो कुरामा ढुक्क छौँ। अब केही छिनमा नै हामी यो र्यालीलाई अगाडि बढाउनेछौँ।
तपाईँहरू यहाँ बबरमहल चोकबाट र्याली गरेर अगाडि बढ्दै गर्दा संसदमा व्हिप जारी गरेका छन् कङ्ग्रेस एमाले। आज विधेयक सम्भवतः संसदमा प्रस्तुत हुँदैछ, पास पनि गर्न सक्छन्। यो तपाईँहरूको जुलुस त संसद भवनतर्फ अगाडि मोडिनुपर्ने, तर तपाईँहरू नारायणहिटीतर्फ उल्टो बाटो हिँड्दै हुनुहुन्छ।
उहाँहरू आफै पनि यो त उहाँहरू अहिले ल्याएको विधेयकहरू त लाज बचाउनको लागि मात्र जुन चाहिँ अब व्हिप जारी गरेको हो। उहाँहरूको सबै अहिले पनि तपाईँको मार्फत पनि थाहा छ र सबै नेपाली जनतालाई थाहा छ, 6वटा विधेयकमा 5वटाको मात्र व्हिप जारी गरेर आफ्ना मतलब चाहिँ पार्टीका सदस्यहरूलाई चाहिँ उ गरेको छ। उहाँहरू आफैले पनि अहिले सम्पूर्ण विधेयकहरू ल्याउन नसकेको अवस्था भनेको यसले पनि प्रमाणित के गर्दछ भने देशको उल्टो बाटो हिँडेकोमा हामी उल्टोमा साँच्चै जाँदैछौँ।
हजुर
हामी भन्दा पनि अहिले राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले एजेन्डा उठाएको सवालमा र बगरमालमा अहिले देश बचाउँ भन्ने अभियानको सवालमा अहिले हामी नारायणहिटी जान लाग्दाखेरि उहाँहरूले त्यही दिन पार्नुको उद्देश्य नै यसमा केही न केही कालो छ भन्ने कुरा पनि प्रष्ट जगजाहेर भइसकेको छ।
हजुर
उहाँहरूले 6वटै विधेयक पनि अहिले ल्याउन सकेको छैन भन्ने कुरा पनि प्रष्ट भइसकेको छ।
हजुर।
त्यसकारण यो अहिले एक किसिमले उहाँहरूले गर्न खोजेको नाटक हो, यो षड्यन्त्र पनि छिट्टै भन्ने पर्दाफास हुँदैछ।
ल, तपाईँहरूको कार्यक्रमको सफलताको शुभकामना दिन्छौँ। समय दिनुभयो, आभार व्यक्त गर्छौँ। धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई, त सबैलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।